नमस्कार, आज हामी संसारका 11 उच्च पहाडहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी पहाडहरूको चुचुरोमा सर्वप्रथम पुग्न सफल व्यक्तिहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यी 11वटा चुचुराहरूमध्ये 8वटा नेपालमै पर्छ। म नेपाली भएको नाताले मलाई यसमा गर्व छ। विश्वका समुद्री सतहबाट 8000 मिटर अर्थात् 26,247 फिट उचाइमा जम्मा 14वटा हिमालहरू छन्। उनीहरूलाई 8000 भनेर पनि चिनिन्छ। यी हिमालहरू नेपाल, तिब्बत अर्थात् चाइना र पाकिस्तानभरि हिमालय र कराकोरम पर्वतमालामा अवस्थित छन्। 14वटै 8000को शिखरमा आरोहणलाई पर्वतारोहण चुनौतीका रूपमा लिइन्छ र सन् 2019 सम्ममा जम्मा 40 जना पर्वतारोहीले मात्रै यो सफलता हासिल गरेका छन्। समुद्री सतहभन्दा 7200 मिटर अर्थात् 23,622 फिट माथिको उचाइमा पृथ्वीमा कम्तीमा 108वटा हिमालहरू छन्। यी पहाडहरूको ठूलो हिस्सा चीन, भारत, नेपाल र पाकिस्तानमा भारतीय र युरेसियन प्लेटको किनारामा अवस्थित छन्। यी पहाडहरू प्रकृतिका then हुन्। यसले प्रकृतिलाई जोगाइराख्न मद्दत गर्छ। अब जाउँ 11वटा उच्च पहाडहरूको बारेमा, साथै यसको सफल आरोहणको बारेमा पनि चर्चा गर्नतर्फ। सर्वप्रथम आउँछ गोर्सेबुङ पहिलो। गोर्सेबुङ पहिलोलाई K5 को रूपमा पनि सर्वेक्षण गरिएको र यसलाई हिडन पिक पनि भनिन्छ। यो हिमाल समुद्री सतहबाट 8080 मिटर अर्थात् 26,444 फिट उच्च संसारको 11औं अग्लो हिमाल हो। यो पाकिस्तानको गिलगित बाल्टिस्तान क्षेत्रको सिगर जिल्ला र चीनको सिन्जियाङको तासकुर्गनको बीचमा अवस्थित छ। यो पहिलो पटक 1958मा पेटे स्वेनिङ र एन्डी कफम्यानले अमेरिकी अभियानमा आरोहण गरेका थिए। स्कोनिङको जन्म जुलाई 30, 1927 सिएटल र वासिङटनमा जोन र गुन्रुन सोनिङमा भएको थियो र सिएटलमा हुर्किए। उनीहरूले दोस्रो विश्वयुद्धको अन्तिम वर्षमा अमेरिकी नौसेनामा सेवा गर्न स्कुल छोडे। पछि उनीहरूले वासिङटन विश्वविद्यालयबाट केमिकल इन्जिनियरिङमा डिग्री हासिल गरे। त्यस्तै गरेर 1920मा अमेरिकामै जन्मेका अर्को पर्वतारोही एन्डी कफम्यानले ड्यासेब्रुम पहिलो भन्दा पहिला सन् 1947मा माउन्ट पोर्टियसको पहिलो आरोहण पनि गरेका थिए। क्यापम्यानले अमेरिकी अल्पाइन क्लबको उपाध्यक्षको रूपमा पनि सेवा गरे। अन्नपूर्ण पहिलो नेपालको उत्तर मध्य गण्डकी प्रदेशको अन्नपूर्ण हिमालमा अवस्थित एउटा हिमाल हो। यो समुद्री सतहबाट 8091 मिटर अर्थात् 26,545 फिट उचाइमा रहेको विश्वको 10औं अग्लो हिमाल हो। यसको आरोहणमा हुने कठिनाई र खतराका लागि परिचित छ। मौरिज हर्जोगले 1950मा उत्तर फेदको माध्यमबाट यसको शिखरमा फ्रान्सेली अभियानको नेतृत्व गरे, जसले यसलाई सफलतापूर्वक आरोहण गरेको पहिलो 8000 मिटर शिखर बनायो। हिम पहिरोको खतरा, प्रत्याशित मौसम र यसको आरोहण मार्गको अत्यन्तै ठाडो र प्रतिबद्ध प्रकृति, विशेष गरी यसको 3000 मिटर दक्षिण अनुहार विश्वको सबैभन्दा कठिन आरोहण मध्येको एकको रूपमा प्रख्यात हिमालले अझै पनि पर्वतारोहणलाई गम्भीर खतराहरू खडा गर्छ। यो पदयात्रीहरूका लागि पनि खतरनाक चुचुरो हो। जसरी 2014 नजिकैको हिउँ, आँधी र धौलागिरीमा कम्तीमा 43 जनाको ज्यान गएको थियो। सन् 2022 सम्ममा 365 जना अन्नपूर्ण प्रथम शिखर पुगेका थिए भने प्रयासमा 72 जनाले मृत्युवरण गरे।
नागा पर्वत स्थानीयहरू यसलाई पहाडहरूको राजा भनेर चिनिन्छ। यो नौ अग्लो हिमाल हो। समुद्री सतहबाट 8126 मिटर अर्थात् 26,660 फिट अग्लो छ। यो पाकिस्तान प्रशासित कश्मीरको गिलगित बाल्टिस्तान दियामेर जिल्लाको सिन्धु नदीको दक्षिणमा अवस्थित छ। नागा पर्वत एक अत्यन्तै कठिन आरोहण पर्वतको नामले चिनिन्छ र यो उच्च पर्वत भएकोले आरोहीको मृत्यु समेत हुन सक्ने हुनाले यसलाई किलर माउन्टेनको उपनाम पनि दिएको छ। नागा पर्वत पहिलो पटक जुलाई 3, 1953मा अस्ट्रेलियाली पर्वतारोही हर्मन बुहलरले जर्मन अस्ट्रेलिया नागा पर्वत अभियानमा जर्मन अस्ट्रेलियाली टोलीको सदस्यमा आरोहण गरेको थियो। यो अभियान म्युनिखका बिल्ली मार्कलका सौतेनी भाइ कार्ल हेलरिकोफरले आयोजना गरेको थियो, जबकि अभियानका नेता कप्स्टेनका पिटर एक्सेनब्रेनर थिए, जसले 1932 र 1934 को प्रयासहरूमा भाग लिएका थिए। यस अभियानको समयसम्ममा 31 जना मानिसले आरोहणको दौरानमा आफ्नो ज्यान गुमाएका थिए। मनास्लुलाई कुटाङ पनि भनिन्छ। समुद्री सतहबाट 8163 मिटर अर्थात् 26,781 फिट उचाइमा रहेको विश्वको आठौं अग्लो हिमाल हो। यो नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको मनाङ र गोर्खा जिल्लाको थोचे, धारापानी र समगाउँ गाउँ विकास समितिमा पर्दछ। मनास्लु नामको अर्थ आत्माको पहाड हो र यो संस्कृत शब्द मनसाबाट आएको हो, जसको अर्थ बुद्धि वा आत्मा हो। मनास्लु पहिलो पटक मे 9, 1956मा जापानी आरोहणका सदस्य टोसियो इमानिसी र ग्याल्जेन नोर्बुले आरोहण गरेका थिए। मनास्लु गोर्खा जिल्लाको अग्लो चुचुरो हो र अन्नपूर्णबाट करिब 64 किलोमिटर अर्थात् 40 माइल पूर्वमा पर्छ। नेपाल सरकारले सन् 1991मा मात्र यस सर्किटको पदयात्रालाई अनुमति दिएको थियो। पदयात्राले बुढी गण्डकी नदीको छेउमा रहेको पुरानो नुन व्यापार मार्गलाई पछ्याउँछ। बाटोमा 6500 मिटर भन्दा माथिका 10 चुचुराहरू देख्न सकिन्छ। साथै केही त 7000 मिटर भन्दा उच्चा छन्। सन् 1908 को मेसम्ममा 297 पटक हिमाल आरोहण भएको देखिन्छ र 53 जनाले ज्यान समेत गुमाएको पाइन्छ। धौलागिरी शब्द नेपाली नाम हो, जुन संस्कृतबाट आएको हो। धौलाको अर्थ चम्किलो, सेतो, सुन्दर हो भने गिरी भनेको हिमाल हो। धौलागिरी समुद्री सतहबाट 8167 मिटर अर्थात् 26,795 फिट उचाइमा रहेको विश्वको सातौं अग्लो हिमाल हो। यो पुरै पहाड नेपालभित्रै पर्छ। अन्नपूर्ण पहिलो धौलागिरीबाट 34 किलोमिटर अर्थात् 21 माइल पूर्वमा छ। सन् 1809मा कप्तान विलियम वेबले धौलागिरी हिमालको उचाइ नाप्दा उनी छक्क परे, किनकि त्यतिन्जेलसम्म दक्षिण अमेरिकाको एन्डिजलाई संसारको सबैभन्दा उच्च पर्वत श्रृङ्खलामा मानिन्थ्यो। त्यसैले धेरै वर्षसम्म धौलागिरीलाई संसारकै अग्लो हिमाल मानिन्थ्यो। साथै सुरुमा यो हिमाल आरोहण गर्न असम्भव मानिन्थ्यो। पहिलो पटक 23 मे 1960 मा स्विस अस्ट्रेलिया नेपाली अभियानद्वारा आरोहण गरिएको थियो। धौलागिरी आरोहण गर्ने पहिलो पदयात्राका 6 जना सदस्यहरू शिखरमा पुगेका थिए। उनीहरू कर्ट डिम्बर्गर्स, नवाङ दोर्जे शेर्पा, अर्न्स्ट फोरर, अबिन सेल्भर्ट, पिटर डिनर र निमा दोर्जे शेर्पा थिए। सन् 2007 सम्ममा त्यहाँ 358 जनाले सफल आरोहण गरेको साथै 58 जनाले मृत्युवरण गरेको देखिन्छ, जुन 16.2% को मृत्युदर रहेको छ। चो ओयु विश्वको छैटौं अग्लो हिमाल हो। तिब्बती भाषामा चो ओयुको अर्थ फिरोजा देवी हो। यो समुद्री सतहबाट 8188 मिटर अर्थात् 26,864 फिट अग्लो हिमाल हो। यो हिमाल सगरमाथाको 20 किलोमिटर पश्चिममा रहेको महालङ्गुर हिमालको खुम्बु उपखण्डको सबैभन्दा पश्चिमी प्रमुख चुचुरो हो। यो हिमाल चीन, तिब्बत, नेपाल सिमानामा अवस्थित छ। चो ओयुलाई सबैभन्दा सजिलो 8000 मानिन्छ। सबैभन्दा कम मृत्यु शिखर अनुपातसँगै यो सगरमाथापछि दोस्रो सबैभन्दा बढी आरोहण गरेको 8000 हो। त्यसैले यो व्यावसायिक रूपमा निर्देशित पार्टीहरूको लागि लोकप्रिय उद्देश्य हो। पहिलो पटक 19 अक्टोबर 1954 मा उत्तर पश्चिम रिज मार्फत हर्बर्ट टिची, जोसेफ जोचलर र एक अस्ट्रेलियाली अभियानका शेर्पा पासाङ दावा लामाद्वारा आरोहण गरिएको थियो, जहाँ सिप्टन र टोलीलाई पहाडमा अग्लो बरफको चट्टानले रोकेको थियो भने अस्ट्रेलियालीहरू एक घण्टासम्म समस्या समाधान गर्न र शिखरतर्फ जान सक्षम भए। चो ओयु हिमाल नेपालतर्फबाट प्राविधिक रूपमा चढ्नको लागि कठिन भएकोले अधिकांश आरोहीहरू तिब्बततर्फबाट चढ्ने गरिन्छ। 19 अप्रिल 1987 मा आङफुरी शेर्पा यो चुचुरो आरोहण गर्ने पहिलो नेपाली नागरिक भए। सगरमाथाको दक्षिण पूर्वमा रहेको नेपाल हिमालको महालङ्गुर श्रृङ्खलामा अवस्थित विश्वको पाँचौं अग्लो हिमाल मकालु हिमाल नेपाल र तिब्बतको सिमानामा पर्छ। मकालु हिमालको चिनिया नाम पिङयिङ हो। मकालु एक पृथक चुचुरो हो, जुन चार पक्षीय पिरामिड जस्तो आकारको छ। मकालु पहिलो र मकालु दोस्रो मुख्य दुई चुचुराहरू छन्। मकालु पहिलो 8481 मिटर अर्थात् 27,825 फिट उचाइको छ भने मकालु दोस्रो 7678 मिटर अग्लो छ। यसलाई काङचुङसुए हिमाल पनि भनिन्छ। नेपालको पूर्वाञ्चल विकास क्षेत्रको सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका अन्तर्गतको मकालु गाउँ विकास समितिमा पर्दछ। यो अभियानको लागि खुल्ला छ। मे 15, 1955 मा जिन कुन्जी र लियोनेल टेरे सफलतापूर्वक चुचुरो आरोहण गर्ने पहिलो पर्वतारोही थिए। मकालु आरोहण गर्ने पहिलो नेपाली सन् 1978 मे 1 मा आङ चेपाल शेर्पा थिए। हिमाल सगरमाथा, माउन्ट केटु र कञ्चनजङ्घा पछिको विश्वको चौथो अग्लो हिमाल हो। तिब्बतीमा ल्होट्सेको अर्थ दक्षिण शिखर हो। शिखर 8516 मिटरको उचाइमा छ भने ल्होट्से नेपालको पूर्वी विकास क्षेत्रको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्हामु गाउँपालिका अन्तर्गत खुम्जुङ गाउँ विकास समितिमा पर्दछ। यो यात्राको लागि खुल्ला छ। ल्होत्से चढ्न करिब 60 दिन लाग्छ। लुक्लाको उडान ल्होत्सेको प्रवेश बिन्दु हो। 18 मे 1956 मा ल्होत्से चुचुरो आरोहण गर्ने अर्न्स्ट रेस र फ्रिट्ज लुचिङ्गर पहिलो व्यक्ति थिए। डिसेम्बर 2008 सम्म 371 पर्वतारोहीहरूले ल्होत्से आरोहण गरेका थिए, जबकि 20 को ल्होत्से आरोहणको प्रयासको क्रममा मृत्यु भएको थियो। घटनाको श्रृङ्खलाका कारण ल्होत्से सन् 2014, 15 र 16 मा आरोहण भएन। यो अर्को मे 2017 मा शिखर सम्मेलन भएको थियो।
कञ्चनजङ्घा हिमाल विश्वको तेस्रो अग्लो हिमाल हो। यो हिमाल 8586 मिटर अर्थात् 28,169 फिट उचाइको छ। कञ्चनजङ्घा रहेको पर्वत श्रृङ्खलामा अन्य चार चुचुराहरू पनि छन्। त्यसैले यो पर्वत श्रृङ्खलालाई कञ्चनजङ्घा पर्वत श्रृङ्खला भनिन्छ। 5 मध्ये 3 चुचुराहरू मध्य, मुख्य र दक्षिणी नेपालको ताप्लेजुङमा अवस्थित छन् भने बाँकी पश्चिमी र कङ्बेचे शिखरहरू भारतको सिक्किममा अवस्थित छन्। सन् 1852 सम्म कञ्चनजङ्घालाई विश्वको सबैभन्दा अग्लो हिमाल मानिन्थ्यो, तर 1849 मा भारतको ग्रेट ट्रिगोनोमेट्रिकल सर्भेले गरेको विभिन्न अध्ययन र मापनका आधारमा गणना गर्दा त्यस समयमा शिखर XV भनिने र चिनिने माउन्ट एभरेस्ट नै विश्वको सबैभन्दा उच्च पर्वतको रूपमा निष्कर्षमा पुग्यो। उच्चतम सबै गणनाहरूको थप प्रमाणीकरणको लागि अनुमति दिँदै यो आधिकारिक रूपमा 1856 मा कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल हो भनेर घोषणा गरियो। कञ्चनजङ्घा पहिलो पटक 25 मे 1955 मा जो ब्राउन र जर्ज ब्यान्डले सफलतापूर्वक आरोहण गरेका थिए, जुन एक ब्रिटिस अभियानको हिस्सा थियो। सगरमाथापछि विश्वको सर्वोच्च शिखर केटु हो। यो समुद्री सतहबाट 8611 मिटर अर्थात् 28,251 फिट उच्च पर्वत हो। यो काराकोरम दायरामा अवस्थित छ। आंशिक रूपमा पाकिस्तान प्रशासित कश्मीरको गिलगित बाल्टिस्तान क्षेत्रमा र आंशिक रूपमा चीनका केही क्षेत्रहरूमा पर्दछ। केटुलाई the king of mountains र the mountaineers माउन्टेनको नामले पनि चिनिन्छ। सन् 1954 मा अर्दितो डेसियोको नेतृत्वमा इटालियन आरोही लिनो लेसेडेरी र अचिले कोम्प्यानोनी पहिलो पटक शिखरमा पुगेका थिए। जनवरी 2021 मा केटु दारुमा आरोहण गर्ने अन्तिम 8000 बन्यो। पर्वतारोहण उपलब्धि निर्मल पूर्जा र मिगमा ग्याल्जे शेर्पाको नेतृत्वमा नेपाली आरोहीहरूको टोलीले पूरा गरेको थियो। यद्यपि सगरमाथाको शिखर उच्च उचाइमा छ, केटु एक अधिक कठिन र खतरनाक आरोहण हो। त्यसैले यसको अधिक प्रतिकूल मौसमको कारणले गर्दा फेब्रुअरी 2021 सम्म केवल 377 जना आरोहीले मात्रै यसको शिखर चुम्न सके भने प्रयासका क्रममा 91 जनाले आफ्नो ज्यान पनि गुमाए। अर्थात् यो शिखरमा पुग्ने प्रत्येक 4 जनामा लगभग 1 जना पर्वतारोहीले आफ्नो ज्यान गुमाउँछ। माउन्ट एभरेस्टको नेपाली नाम सगरमाथा हो। यो पृथ्वीको सबैभन्दा अग्लो हिमाल हो, जुन महालङ्गुर हिमाल उपश्रेणीमा अवस्थित छ।
सगरमाथाको अधिकांश भागहरू नेपालभित्र पर्छ।
यो सगरमाथा समुद्री सतहबाट 8848 मिटर अग्लो छ। हालै 2020 मा चिनिया र नेपाली अधिकारीहरूले 8848.86 मिटर अर्थात् 29,000
31 फिट 8.5 इन्च भएको कुरा पत्ता लगाइयो। उच्च अनुभवी पर्वतारोहीहरूसहित सगरमाथाले धेरै आरोहीहरूलाई आकर्षित गर्दछ। त्यहाँ दुई मुख्य आरोहण मार्गहरू छन्। एउटा नेपालको दक्षिणी पूर्वीबाट शिखरमा पुग्ने, जसलाई मानक मार्ग भनेर चिनिन्छ, र अर्को तिब्बतको उत्तरबाट। तेन्जिङ नोर्गे र एडम हिलारीले दक्षिणी पूर्वी रिज मार्ग प्रयोग गरी 1953मा सगरमाथाको पहिलो दस्तावेजी आरोहण गरे। नर्वे सन् 1952को स्विस अभियानको सदस्यको रूपमा अघिल्लो वर्ष 8595 मिटर अर्थात् 28,199 फिट पुगेका थिए। सन् 2023को जनवरीसम्ममा 6338 विभिन्न व्यक्तिहरूले सगरमाथा आरोहण गरेका छन्। नेपालको कामी रिता शेर्पाले सबैभन्दा बढी 26 पटकसम्म सगरमाथा आरोहण गरेका छन्। नोभेम्बर 2022सम्म सगरमाथामा 310 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी शव सगरमाथाको गर्भमै रहेका छन् र खतरनाक अवस्थाका कारण हटाइएका छैनन्। तपाईले थाहा पाउनु नै भयो होला कि उच्च 11 पर्वतमध्ये 8वटा नेपालमा र 3वटा पाकिस्तानमा परेका छन्। प्रायःजसो पर्वतहरू चीन अर्थात् तिब्बतको सिमानासँग जोडिएका छन्। कुनै पर्वतहरू पूर्ण रूपमा नेपालमै पनि परेका छन्। त्यस्तै 16% हिमालले ओगटेकोले गर्दा नै नेपाल जलस्रोतको दोस्रो राष्ट्रमा गनिन्छ। भिडियो ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुभयो भने म अरू यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।